दर्शकवृन्द नमस्कार। हामी आज पनि तपाईलाई धेरै धेरै स्वागत गर्दछौँ। मङ्गलम सधैँ जस्तै आज पनि उपस्थित भइसकेका छौँ। कान्तिपुर टेलिभिजनमा हरेक दिन ठिक यसै बेला तपाईँले कार्यक्रम मङ्गलम हेर्दै आउनुभएको छ। सुख शान्ति समृद्धिको यात्रा। हामीसँग ज्योतिषविद गुरुजी हुनुहुन्छ, त्यसै गरी वास्तुविद गुरुजी हुनुहुन्छ। तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। आज पनि तपाईँलाई धेरै धेरै स्वागत गर्दछौँ। म सुदीप गेवाली र सधैँ जस्तै तपाईँका लागि टेलिफोन नम्बरहरू खुल्ला भइसकेका छन्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 51 92 003 मा तपाईँले प्रत्यक्ष सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ र सधैँ गुरुजीहरू उपस्थित हुनुहुन्छ। आजको बसाइमा वरिष्ठ वास्तुविद गुरु गर्गाचार्यज्यू हुनुहुन्छ। खास गरी उहाँले तपाईँलाई वास्तु परामर्शहरू दिनुहुन्छ र उहाँ विगत लामो समयदेखि विगत 12-13 वर्षदेखि वास्तु सेवामा सक्रिय पनि हुनुहुन्छ र अनुभवी पनि हुनुहुन्छ र तपाईँको चाहिँ जन्म कुण्डली साथसाथै उहाँले एउटा वास्तुगत हिसाबले तपाईँको चाहिँ कुण्डली के कस्तो रहेको छ भन्ने परामर्शहरू पनि दिनुहुनेछ र साथसाथै तपाईँले हामीलाई एसएमएस पनि गर्न सक्नुहुन्छ, जसका लागि तपाईँले तपाईँको मोबाइलको म्यासेज बक्समा गएर MGA type गर्नुहोस् अनि आफ्नो नाम लेख्नुहोस् अनि स्पेस दिएर तपाईँको जन्म मिति, ठेगाना, ठाउँ तपाईँले स्पष्ट रूपमा लेख्नुहोस् अनि आफ्नो जिज्ञासा लेखेर तपाईँले 34000 34000 मा पठाउनु भयो भने गुरुजीले प्राप्त गर्नुहुनेछ, हामीले प्राप्त गर्नेछौँ र यसै कार्यक्रम मार्फत तपाईँका ती जिज्ञासाको समाधान पनि गुरुजीले गर्नुहुनेछ। ढिला नगरी गुरुज्यूलाई स्वागत गरिहालौँ। आज वास्तुविद गुरु गर्गाचार्य हुनुहुन्छ। गुरुज्यू धेरै धेरै स्वागत छ। मङ्गलम।
मङ्गलम कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु मङ्गलम कार्यक्रम मार्फत। दर्शकवृन्द, यहाँले हाम्रो कार्यक्रम मार्फत वास्तुसँग सम्बन्धित सम्पूर्ण प्रकारका जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हामी जुन ठाउँमा बसिराखेका हुन्छौँ त्यो ठाउँको प्रभाव प्रत्यक्ष र परोक्ष रूपमा मानव जीवनमा परिराखेको हुन्छ। हामी विविध काम गरिराखेका हुन्छौँ, विविध अब्स्टाकल्सहरू, विविध अवरोधहरू आइराखेको हुन्छ र त्यो अवरोधलाई सामना गर्नको लागि हामीले विविध कामहरू गरिराखेका हुन्छौँ। यद्यपि त्यसको जुन समाधानको उपायहरू ननिस्किन सक्छ र यस्तो अवस्थामा वास्तुको केही उपायहरू यहाँको लागि महत्त्वपूर्ण हुन सक्छ। कुनै पनि वास्तुसँग सम्बन्धित जिज्ञासाहरू यहाँले राख्न सक्नुहुन्छ। यहाँको जन्मकुण्डलीको आधारमा पनि वास्तुका के कस्ता खालका नकारात्मक प्रभावहरू पर्न सक्छन् यहाँको जीवनमा वास्तुगत हिसाबले, यो विषयमा हामी यहाँलाई यस कार्यक्रम मार्फत चर्चा परिचर्चा गर्नेछौँ।
हुन्छ, धेरै फेरि पनि स्वागत गर्छौँ गुरुज्यूलाई पनि। दर्शकवृन्द, तपाईँ प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ। आज वरिष्ठ वास्तुविद गुरु गर्गाचार्यज्यू हुनुहुन्छ। हामी स्वागत गरिसकेका छौँ गुरुज्यूलाई र तपाईँले प्रत्यक्ष सम्पर्क गरेर तपाईँले आफ्नो कुण्डली अनुसार तपाईँले ज्योतिष परामर्श पनि लिन सक्नुहुने भयो। त्यसै गरी तपाईँले आफ्ना वास्तु जिज्ञासा पनि राख्न सक्नुभयो। यति बेला कोही दर्शक हुनुहुन्छ हाम्रो सम्पर्कमा, आजको पहिलो कलर पनि हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्ते। कहाँदेखि को बोल्दै हुनुहुन्छ? कहाँदेखि भन्नुभयो? हजुर, तपाईँको शुभ नाम?
गौतम गुरुङ।
हजुर, अनि कसको विषयमा जान्न चाहनुभयो?
हजुर, मेरो आफ्नै विषयमा हो।
हुन्छ, जन्ममिति भन्नुहोला।
2047 साल 4 महिना 24 गते बुधबार।
2047 साल
4 महिना
4 महिना, हजुर 24 गते, स्थान
24 गते स्याङ्जा,
स्याङ्जा, समय
बिहानको 7 बजे।
बिहानको 7 बजे। हजुर, अनि तपाईँले आफ्नै बारेमा भन्नुभयो, अनि गुरुजीलाई त्यस्तो केही विशेष सोध्नुपर्ने त्यस्तो छ?
हजुर, मेरो चाहिँ वैदेशिक अनि ग्रह दशा कस्तो छ,
हजुर हजुर,
अनि कुन चाहिँ रत्न धारण गर्दाखेरि शुभ हुन्छ त्यो भनिदिनु होला।
हुन्छ, तपाईँलाई गुरुजीले समग्र विषयमा भन्नुहुनेछ, साथसाथै तपाईँको वास्तु परामर्श पनि गुरुजीले सँगसँगै दिनुहुनेछ। टेलिभिजन पनि हेर्दै गर्नुहोला है त।
हस्, हुन्छ।
हुन्छ, नमस्कार। गुरुजी हामीलाई स्याङ्जाबाट फोन गर्नुभएको थियो। उहाँले बिहान 7 बजे 2047 4/24 भन्नुभयो, आफ्नै विषयमा भन्नुभएको छ, खास गरी समग्र विषयमा भन्नुभयो।
उहाँको जन्ममिति अनुसार राशि रहन्छ कुम्भ राशि। कुम्भ राशिको र शतभिषा नक्षत्रमा यहाँको जन्म भएको छ। हामीले यहाँको जुन जन्म कुण्डली प्राप्त गरेका छौँ यसअनुसार वास्तुगत हिसाबले हामीले विशेष चाहिँ हेर्छौँ यहाँलाई वास्तुगत हिसाबले के कस्ता खालका कुराहरूलाई चाहिँ ध्यान दिँदाखेरि यहाँको अबको जीवनलाई चाहिँ विशेष राम्रो बनाउन सकिन्छ भनेर विशेष गरेर समग्र कुरा र जुन विदेशको विषयमा यहाँले सोध्नु भएको छ यो विषयमा चर्चा परिचर्चा गरौँ। यहाँको जन्मकुण्डलीको हिसाबले हेर्ने हो भने कुम्भ राशि विशेष गरेर यो चाहिँ पश्चिम दिशासँग सम्बन्धित राशि रहन्छ। तपाईँ कुनै पनि ठाउँमा काम गर्दा अथवा चाहिँ विदेशको अप्लाई गर्दाखेरि पश्चिमी ठाउँहरू विशेष गरेर प्रभावशाली रहन्छन् र पश्चिमको अलावा उत्तर पनि यहाँको लागि राम्रो रहन सक्छ दक्षिणको तुलनामा। अब दक्षिण कति असरकारक छ यहाँको लागि यो पनि एउटा महत्त्वपूर्ण विषय हो। यहाँको जन्म कुण्डली अनुसार विशेष गरेर दक्षिण भावसँग सम्बन्धित ग्रह मङ्गल तर मेष राशिमा गएर बसेको छ, यो भाग्य भावसँग सम्बन्धित, त्यसकारण विशेष गरेर यसलाई चाहिँ पूर्वको भागलाई पनि लिन सकिन्छ। तर उत्तर र पश्चिम यो चाहिँ विशेष हो। यो दुईटा डाइरेक्सनलाई अथवा चाहिँ दिशालाई चाहिँ ध्यान दिइदिनु भयो भने समग्र जीवन यहाँको लागि राम्रो रहन सक्छ। यसका केही टेक्निकहरू म यहाँलाई बताइहाल्छु। सर्वप्रथम तपाईँ कुनै पनि घरमा बस्नुहुन्छ भने पश्चिमी मोहडा अथवा बाटोतर्फ फर्केको, पश्चिमतर्फ बाटो भएको अथवा उत्तरतर्फ फर्केको उत्तरी मोहडा, यो दुईटा मोहडा यहाँको लागि अत्यन्त शुभ रहन्छ। यो कुरामा यहाँले विशेष ध्यान दिइदिनु होला, यहाँले अनुभव गर्नुहोला। यदि तपाईँको घर यी प्रकारका मोहडाको छन् भने पक्कै पनि यो ठाउँमा ग्रोथ, यहाँको जुन प्रगति हुन्छ एकदमै राम्रो रहन्छ। विशेष गरेर विदेशको विषयमा नै कुरा गरौँ र विदेशको विषयमा कुरा गर्दाखेरि यति बेलाको समय यहाँलाई चलिराखेको छ बृहस्पति। बृहस्पति 2078 सालको विशेष गरेर असार महिनासम्म रहन्छ। बृहस्पति विशेष गरेर पूर्व उत्तर ईशान भागसँग सम्बन्धित रहन्छ, पूर्व र उत्तरको कर्नरको भाग। यो चाहिँ ठाउँ अनुसार केही टिल्ट अझै पनि भएको हुनसक्छ। एकुरेट कर्नर हो हामीले भन्दाखेरि कुनाको जुन भाग हो यसले 45 डिग्रीको भाग लिइराखेको हुन्छ। यो यहाँको लागि विशेष राम्रो हुन्छ। यो चाहिँ उत्तर र पूर्वको केही भाग चाहिँ यसले लिइराखेको हुन्छ। र बृहस्पतिको अन्तरमा यति बेलाको समय यहाँलाई चलिराखेको छ राहु। राहु छैठौँ भावसँग सम्बन्धित ग्रह छैठौँ स्थानमा गएर बसेको छ। राहु नैऋत्य कोणसँग सम्बन्धित रहन्छ र छैठौँ भाव भनेको के भने ऋण, रोग, शत्रु वृद्धि गर्ने भनेपछि काममा जुन अवरोध नैऋत्य कोण यदि छ भने त्यसले चाहिँ नि बाधा व्यवधानहरूको जुन स्थिति हुन्छ बढाइराखेको हुन्छ। नैऋत्य कोण दक्षिण पश्चिमको भाग हो। यो भागलाई जोगाएर विशेष गरेर पश्चिम र जुन उत्तरको भाग जुन वायव्य कोण हुन्छ त्यो ठाउँमा यहाँले बेडरुमहरू बनाउनु भयो अथवा चाहिँ त्यो ठाउँमा यदि बेडरुम नभएको अवस्थामा पनि 1 घन्टा 2 घन्टा 3 घन्टा जति सक्नुहुन्छ धेरै त्यो ठाउँमा चाहिँ समय बिताउने, अध्ययन अध्यापन अध्ययनका जुन कुराहरू छ त्यो ठाउँमा गर्ने, केही समय बस्ने गर्नुभयो भने विदेशको लागि चाहिँ नि राम्रो रहन्छ। समग्रमा विशेष गरेर भाग्यमानी व्यक्ति हुनुहुन्छ। 28 वर्षको उमेरदेखि भाग्योदयका योगहरू रहन्छन्। विदेशको जुन प्रभाव हुन्छ नराम्रो छैन, विदेश एकदम प्रगतिशील रहन्छ, राम्रो गर्न सक्नुहुन्छ। तर एउटा कुरा के छ भने एकैचोटि विदेश अप्लाई गर्दाखेरि नहुने सम्भावना बढिरहन्छ, किनभने स्थिर ग्रहको जुन प्रभावहरू चाहिँ रहन्छ। यसमा यहाँले अन्यथा नमान्नुहोला, कोसिस गर्नुहोला, पक्कै पनि रहन्छ। र विशेष गरेर शनिको समयमा यहाँलाई विदेश विशेष राम्रो रहन्छ अध्ययनको हिसाबले, अझै विशेष गरेर यो भनेको 78 सालको असार महिनाभन्दा पछिल्लो समयमा रहन्छ। र यहाँको जीवनलाई राम्रो गर्नको लागि, प्रगतिशील गर्नको लागि पश्चिमतर्फ यहाँले विशेष गरेर स्वस्तिकको प्रयोग गरिदिनु भयो भने मुख्य द्वारमा यो राम्रो रहन्छ। र विदेशको लागि वायव्य कोण, वायव्य कोणमा यहाँले वायव्य कोणको ईशान कोणमा उत्तर पूर्वको भागमा पहेँलो पिरामिड बुस्टर यहाँले चाहिँ प्रयोग गरिदिनु होला। यो चाहिँ अध्ययनको हिसाबले पनि राम्रो गराउँछ, विदेशको हिसाबले पनि राम्रो गराउँछ। समग्र कुराहरू भनेको यहाँको राम्रो छ। आँखासँग सम्बन्धित समस्या रहन सक्छ, त्यसकारण स्क्रिनमा कन्टिन्यू हेर्ने, धेरै मोबाइल चलाउने यी खालका कामहरूलाई चाहिँ कमी गर्नुहोला। कमसेकम दिनमा 15-20 मिनट योग गर्नुहोला, ध्यान गर्नुहोला, समग्र जीवन यहाँको लागि राम्रो रहनेछ।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुज्यू। दर्शकवृन्द, तपाईँ पनि प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 51 92 003 मा तपाईँ प्रत्यक्ष रूपमा आउन सक्नुहुन्छ। सिधै गुरुज्यूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। 9851210611 मा तपाईँले फोन गर्नुभयो भने तपाईँले वास्तु परामर्शका लागि तपाईँले नाम टिपाउन सक्नुहुन्छ र निःशुल्क रूपमा प्रत्यक्ष रूपमा भेटेर निःशुल्क रूपमा तपाईँले वास्तु परामर्श पनि लिन सक्नुहुने भयो। यति बेला कोही दर्शक हुनुहुन्छ हाम्रो सम्पर्कमा, स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्ते।
हजुर नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म म्याग्दी बेनीदेखि अस्मिता आचार्य।
अस्मिता आचार्यज्यू बोल्दै हुनुहुन्छ म्याग्दीको बेनीबाट। धेरै रमाइलो ठाउँ पनि हो। अनि कसको विषयमा जान्न चाहनुभयो?
हजुर मेरो हस्बेन्डको बारेमा।
हुन्छ, जन्ममिति भन्नुहोला।
2045 साल
2045 साल
असोज 10 गते सोमबार बेलुका 7 बजे।
असोज 10 गते सोमबार बेलुका 7 बजे भन्नुभयो नि त।
हजुर।
अनि बेनी नै हो, म्याग्दी नै हो जन्म?
हजुर होइन, सप्तरी राजविराजमा।
ए सप्तरी, सप्तरी राजविराज। हजुर। अनि त्यस्तो विशेष सोध्नुपर्ने केही छ गुरुज्यूलाई खास गरी?
हजुर। ए अब समग्रमा सबै भनिदिनु न।
हुन्छ, समग्र विषय गुरुजीले भन्नुहुनेछ। हामीलाई बेनीबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त।
हजुर हस् हस् नमस्ते।
हस्, हुन्छ, नमस्कार। गुरुज्यू बेनीबाट भन्नुभयो, आफ्नै विषयमा भन्नुभएको छ, सप्तरीको जन्म भन्नुभयो, आफ्नो श्रीमानको विषयमा भन्नुभएको छ उहाँले।
अस्मिताजीले आफ्नो जुन हस्बेन्डको विषयमा, श्रीमानको विषयमा जिज्ञासा राख्नुभएको छ, समग्र विषयमा भन्नुभएको छ। दर्शकवृन्द, यहाँले हामीलाई जिज्ञासा राख्दाखेरि चाहिँ समग्र विषयभन्दा पनि यहाँको नजिकको जुन तत्कालका जुन समस्याहरू के के छन् त्यस्ता खालका कुराहरू राखिदिनु भयो भने अझै हामी चाहिँ नजिकमा जान सक्छौँ, किनभने समय पाबन्दी छ, छोटो समयमा हामीले यहाँको जीवनको विषयमा चाहिँ कुरा गर्नुपर्ने हुन्छ। त्यसकारण यहाँले आफ्नो समस्याहरूलाई राखिदिनु होला अथवा चाहिँ एउटा दुईवटा तिनवटा कुरालाई चाहिँ विशेष प्राथमिकतामा राखिदिनु भयो भने हामी अझै गहिरो रूपमा हामी चाहिँ अगाडि बढ्न सक्छौँ। उहाँको जन्ममिति अनुसार राशि रहन्छ मीन राशि, रेवती नक्षत्रमा यहाँको जन्म भएको छ। हामीले यहाँको जन्मकुण्डलीलाई वास्तुगत हिसाबले विश्लेषण गर्छौँ। यो कुरा यहाँले चाहिँ सम्झिदिनु होला। यहाँको कुण्डलीको समग्र जुन विश्लेषण छ नि गुरु प्रादित्यजीले गरिदिनुहुन्छ, अन्य कार्यक्रमहरूमा वास्तुगत हिसाबले मैले गरिदिन्छु। अहिले चलिराखेको समय यहाँको लागि शुक्रको समय चलिराखेको छ 2085 सालसम्म। शुक्र सप्तम भावसँग सम्बन्धित ग्रह हो यो र शुक्रको जुन स्थिति छ सुख स्थानमा गएर बसिराखेको हुन्छ। शुक्र चाहिँ पूर्व दक्षिण आग्नेय कोणसँग सम्बन्धित चाहिँ राशि रहन्छ। यो अहिले चलिराखेको ग्रह भनेको शुक्र हो। यसले के गर्छ भन्दाखेरि पूर्वतर्फको पूर्वी क्षेत्रमा बसेर गरेका कामहरू यहाँको लागि बढी सफलतादायक रहन्छ, राम्रो रहन्छ। तर यहाँको राशिगत हिसाबले हेर्ने हो भने उत्तरी भागलाई चाहिँ महत्त्वका साथ हेर्नुपर्ने हुन्छ। यदि तपाईँ बसेको ठाउँबाट उत्तरी भागतर्फ जति जानुहुन्छ प्रगतिको स्थिति राम्रो रहन्छ, तर धेरै उत्तरै जानुपर्छ त्यो पनि होइन। यसको अर्को एउटा चाहिँ अवस्था के पनि हो भने तपाईँ जुन घरमा बस्नुहुन्छ उत्तरी मोहडा अथवा चाहिँ उत्तर मोहडा भएको घर यहाँको लागि विशिष्ट रहन्छ, राम्रो रहन्छ र पूर्व पनि राम्रो हुन्छ। पूर्व र उत्तर यो दुईटा चाहिँ अत्यन्त महत्त्वपूर्ण रहन्छ। अहिले चलिराखेको ग्रह भनेको शुक्र। शुक्र विवाहसँग सम्बन्धित ग्रह, यो दाम्पत्य सुखसँग सम्बन्धित ग्रह पनि हो यहाँको। र हस्बेन्डसँग सम्बन्धित जुन हस्बेन्डको कुण्डली रहेको छ पत्नीबाट बढी सपोर्ट पाउने, यहाँबाट बढी सपोर्ट पाउने हस्बेन्डले, यो राम्रो स्थिति पनि हो। र सुखमा वृद्धि गर्ने, सुख भन्ने बित्तिकै घर जग्गा जमिनसँग सम्बन्धित कुरालाई चाहिँ नि राम्रो गराउँछ। यसले केही सम्पत्तिहरू किन्न सक्ने स्थिति, तर यसले विलासितामा खर्चको जुन स्थितिहरू हुन्छ गराउँछ। अनावश्यक ठाउँमा खर्चको मात्राहरू बढाउने, रमाइलोमा, मोजमस्तीमा, घुम्नमा, यस्तो प्रकारमा चाहिँ खर्चको जुन स्थितिहरू चाहिँ बढाइराखेको हुन्छ। र यो खर्च अझै बढ्ने स्थिति के हुन्छ भने तपाईँ जुन घरमा बसिराख्नु भएको छ त्यो ठाउँमा दक्षिण, त्यस्तै चाहिने पश्चिम र नैऋत्य कोण, यो ठाउँमा यदि वास्तु दोष छ भने त्यसले खर्चको मात्रालाई चाहिँ बढाउने काम गरिराखेको हुन्छ। यद्यपि यो मात्रै होइन, ईशान कोण बिग्रेको छ भने पनि यसले खर्चको मात्रालाई बढाउने र दाम्पत्य सुखलाई चाहिँ असर गर्ने स्थितिहरू बनाइराखेको छ। यो कुरामा ध्यान दिइदिनु होला। र यहाँले कतिको अनुभव गर्नुभएको छ, विगत 4 वर्षदेखि यहाँको जुन जीवनमा चाहिँ उतार चढाव बढी आइराखेको छ, जुन चाहिँ 2076 सालको 6 महिनादेखि यो जुन समस्या चाहिँ कम रहन्छ र असोजको 9 गतेभन्दा पछिल्लो समयबाट पछिल्लो जुन 5 वर्ष हुन्छ आर्थिक हिसाबले, प्रगतिको हिसाबले, समग्र हिसाबले चाहिँ राम्रो रहने देखिन्छ। अहिलेको समयमा खर्चको मात्रा बढाउने र दाम्पत्य सुखमा चाहिँ प्रब्लम पार्ने भएको हुनाले यसको विशेष गरेर वास्तुगत जुन उपायहरू हुन्छ गरिदिँदाखेरि यहाँको लागि राम्रो हुन्छ। र यसको लागि यदि ईशान कोणमा बेडरुम छ भने त्यो ठाउँ हटाइदिनु होला, त्यो ठाउँमा नबस्नु होला। विशेष गरेर पूर्वी भाग यहाँको लागि राम्रो रहन्छ, दक्षिणी भाग पनि राम्रो रहन्छ, बरु पश्चिमी भाग पनि राम्रो हुन्छ। यो तिनवटा ठाउँलाई चाहिँ विशेष ध्यान दिइदिनु होला। र विशेष गरेर यहाँले यहाँको घरको मध्य भागमा गाईको घिउमा बिहानको समयमा कमसेकम 15 मिनट 20 मिनट बत्ती बालिदिनु होला। त्यसले त्यहाँको जुन घर हुन्छ घरमा सकारात्मक ऊर्जालाई चाहिँ वृद्धि गर्नलाई बढी प्रभावशाली रहन्छ, राम्रो गर्छ र त्यहाँको नकारात्मक ऊर्जालाई कम गर्छ। यसले आर्थिक, सामाजिक, मानसिक सम्पूर्ण हिसाबले यहाँलाई राहतको स्थिति चाहिँ रहन्छ। यति कुरामा यहाँले ध्यान दिइदिनु होला।
हुन्छ गुरुज्यू, धेरै धेरै धन्यवाद। तपाईँ पनि प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ दर्शकवृन्द। साथ गरी खास गरी आज गुरुज्यूले तपाईँलाई एउटा विशेष टिप्स पनि दिनुहुनेवाला छ। खास गरी उहाँले वास्तुसँग सम्बन्धित विशेष टिप्स छ। खास गरी आज गुरुज्यूले आग्नेय कोण अर्थात् पूर्व दक्षिण पट्टिको दिशा, पूर्व र दक्षिणको कुना, यस विषयमा चाहिँ गुरुज्यूले विशेष टिप्स भन्नुहुनेछ। तपाईँले पनि आफ्नो घर, आफ्नो जमिन या तपाईँको बसेको स्थानमा दक्षिण पश्चिमतिर के कस्तो छ यो कुरालाई चाहिँ तपाईँले अलिकति नोटिस गर्नुहोला। पछि गुरुजीले भन्नुहुनेछ र त्यसअनुसार चाहिँ गुरुजीको टिप्स तपाईँका लागि लाभदायी पनि हुनेछ। यति बेला हामी छोटो ब्रेकमा जान्छौँ। यो विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी फेरि पनि धेरै धेरै स्वागत गर्दछौँ कार्यक्रम मङ्गलम सुख शान्ति समृद्धि यात्रा। तपाईँ प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। आजको विषयमा वास्तुविद गुरु गर्गाचार्यजी हुनुहुन्छ। यति बेला दर्शक हुनुहुन्छ हाम्रो सम्पर्कमा, उहाँलाई ढिला नगरी स्वागत गरिहालौँ। हजुर नमस्कार।
नमस्ते। हजुर नमस्ते, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म बानेश्वरबाट मिरु लामा।
हजुर, निरु लामाज्यू बानेश्वरबाट बोल्दै हुनुहुन्छ। कसको विषयमा जान्न चाहनुभयो?
हजुर, म चाहिँ मेरो बहिनीको बारेमा।
बहिनीको बारेमा। हुन्छ, जन्ममिति भन्नुहोला।
2055 2/27,
2055 2/27।
बिहिबार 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 बिहान 10:36।
हजुर, बिहान 10 बजेर 36 भन्नुभयो।
हजुर।
अनि जन्मठाउँ काठमाडौँ नै हो?
हजुर, काठमाडौँ नै हो।
हजुर, अनि त्यस्तो विशेष केही सोध्न चाहनुहुन्छ गुरुज्यूलाई?
उहाँको अब पढाइ अनि अब विदेश जाने योग छ कि छैन, स्वास्थ्य अनि अरू सबै लगभग सबै।
लगभग सबै कुराहरू तपाईँले जान्न चाहनुभयो। हुन्छ, गुरुज्यूले भन्नुहुनेछ। टेलिभिजन भने हेर्दै गर्नुहोला। फोन गर्नुभयो, धेरै धेरै धन्यवाद है त।
हजुर।
हस्, नमस्कार। गुरुज्यू, उहाँले आफ्नो बहिनीको लागि भनेर भन्नुभयो। 2055 2/27 10:36 समग्रमा। हजुर,
निरु भन्नुभयो, निरुजीले आफ्नो बहिनीको विषयमा जिज्ञासा राख्नुभएको छ। राशि रहन्छ उहाँको वृश्चिक राशि रहन्छ। वृश्चिक राशिमा ज्येष्ठा नक्षत्रमा उहाँको जन्म भएको छ। यो समग्र जन्मकुण्डलीको अवस्थालाई हेर्ने हो भने आत्मविश्वासी व्यक्ति, चन्द्रमा मन चञ्चल चाहिँ यद्यपि कन्ट्रोल गर्न सक्ने अवस्था छ, जिद्दी स्वभाव रहन्छ, आँटिलो साहसिलो, केही काम गरौँ यो खालको जुन प्रभाव रहन्छ, एकदम प्रभावशाली रहन्छ। जीवनमा केही गरौँ भन्ने जुन एउटा जुन उत्कट अभिलाषा हुन्छ यहाँको जीवनमा रहन्छ, यसै पनि राम्रो पनि गर्न सक्नुहुन्छ। जीवनमा केही उतार चढावहरू भने पक्कै पनि रहेका छन्। अहिलेको समयमा साढे सातीको अन्तिम अवस्था पनि चलिराखेको छ। यसका केही नकारात्मक प्रभावहरू, गलत साथीहरूको सङ्गत, त्यस्तै चाहिँ रिजल्ट चाहिँ राम्रो नहुने, यहाँले जुन विदेश भन्नुभएको छ विदेशको लागि पनि केही अवरोधको स्थिति रहन्छ। यो केही लामै समय रहन्छ। यो साढे साती सिद्धिसके पछाडि पनि 4-5 वर्षको समय रहन्छ। विदेशमा केही अवरोधहरूको जुन स्थितिहरू हुन्छ यो चाहिँ रहिरहने देखिन्छ। यद्यपि समग्र कुरालाई राम्रो गर्नको लागि वास्तुको हिसाबले के गर्न सकिन्छ, किनभने यहाँलाई थाहा छ हामीले मसँगको बसाइमा वास्तुसँग सम्बन्धित उपायद्वारा यहाँका समस्याको समाधानलाई कसरी निरूपण गर्न सकिन्छ, कम गर्न सकिन्छ भन्ने विषयमा हामी कुरा गर्छौँ। अहिले चलिराखेको ग्रह यहाँलाई शुक्र 2087 सालसम्म कार्यक्षेत्रसँग सम्बन्धित ग्रह, कामसँग सम्बन्धित ग्रह, त्यस्तै पराक्रम मेहनतसँग सम्बन्धित ग्रह हो यहाँको लागि अहिले चलिराखेको समय। शुक्रको अन्तरमा यति बेलाको समय यहाँलाई चलिराखेको छ राहु। राहु लग्नसँग सम्बन्धित, लग्न यस नै भए तापनि यसको अवरोध भने रहन्छ र केही सम्भावनालाई पनि अगाडि चाहिँ नि बढाइराखेको हुन्छ। अवरोध पश्चात राम्रो गराउने, किनभने कार्यक्षेत्रसँग सम्बन्धित ग्रह र शुक्र र जुन राहुको जुन स्थिति हुन्छ, यसको जुन चाहिँ व्यवहार र जुन स्वभाव हुन्छ एकदमै नकारात्मक रहँदैन, जुन खुसीको कुरा पनि हो यहाँको लागि। र विदेशकै विषयमा कुरा गरौँ, किनभने यहाँले विदेशको विषयमा चाहिँ जिज्ञासा राख्नुभएको छ। अहिलेको जुन पछिल्लो जुन माहौल हुन्छ विदेशलाई पहिलो प्रायोरिटीमा राखेको हुन्छ र विदेशलाई राम्रो गर्नको लागि पक्कै पनि हामीले केही उपायहरू त दिइदिन्छौँ। यद्यपि यहाँले सकेसम्म यही ठाउँमा बसेर केही काम गर्ने कोसिस गर्नुहोला, किनभने स्वदेशमा गरिने काम यहाँको लागि अत्यन्त महत्त्वपूर्ण रहन्छ, प्रगतिशील रहन्छ। जीवनमा विशेष गरेर यहाँले नेतृत्वको क्षेत्रमा राम्रो सफलता पाउन सक्नुहुन्छ, यो कुरालाई विशेष ध्यान दिइदिनु होला। अहिलेको समय भनेको शुक्र यहाँको राशिको हिसाबले हेर्ने हो भने उत्तरी भाग, उत्तरतर्फको जुन क्षेत्र हुन्छ यहाँको लागि राम्रो रहन्छ। अब उत्तरतर्फ भनिसके पछाडि त चाइना पर्यो र तपाईँ जुन ठाउँमा बस्नुहुन्छ जति उत्तर जानुभयो प्रगति राम्रो रहन्छ। अब यदि त्यो सम्भव भएन भने पनि उत्तरी मोहडा यहाँको लागि राम्रो रहन्छ। यदि उत्तरी मोहडा यदि सम्भव भएन भने पूर्वी मोहडा पनि यहाँको लागि राम्रो रहन्छ। यदि त्यो सम्भव भएन भने यहाँको लागि केही हदसम्म पश्चिमी भाग पनि त्यति नराम्रो चाहिँ रहँदैन। पूर्व र जुन उत्तरको जुन भाग हुन्छ अत्यन्त महत्त्वपूर्ण छ, यो कुरालाई ध्यान दिइदिनु होला। र विदेशको लागि यो वर्ष यहाँको लागि राम्रो छैन, अर्को वर्ष ट्राई गर्नुहोला, त्यो विशिष्ट रहन्छ, राम्रो रहन्छ। र यहाँको जुन कार्यक्षेत्र हुन्छ कार्यक्षेत्रमा अत्यन्त महत्त्वपूर्ण सफलता पाउने खालको कुण्डली रहेको छ र विशेष गरेर सामाजिक क्षेत्रमा चाहिने अगाडि बढ्ने हिसाबले कुनै पनि अध्ययन यहाँले गर्नुभयो भने त्यो क्षेत्र विशिष्ट रहन्छ, राम्रो रहन्छ। पेटसँग सम्बन्धित केही समस्याहरू रहेका छन्, केही अपरेसन, केही त्यो खालको जुन अवस्था पनि रहेको छ, यो कुरालाई ध्यान दिइदिनु होला। र 2081 साल पश्चातको जुन समय हुन्छ, 2081 सालभन्दा पछिल्लो समय यहाँको लागि राम्रो छ अहिलेको समयको तुलनामा। यो जुन 5 वर्ष जतिको जुन समय छ, केही सङ्घर्ष, केही मेहनतलाई चाहिँ अगाडि बढाउनु पर्ने, धैर्यता आवश्यकता पर्ने र यसले चाहिँ नि नजिकैबाट साथी सङ्गतिबाट यसले केही असरहरू गर्न सक्ने, किनभने सङ्कटाको समय छ। सङ्कटा भन्ने बित्तिकै यसले चाहिँ सङ्कटको जुन स्थिति हुन्छ, चाहे सम्बन्धमा होस् चाहे चाहिँ कार्यक्षेत्रमा होस्, यी खालको स्थिति चाहिँ गरेर राखेको हुन्छ। र विशेष गरेर सप्तम भावसँग सम्बन्धित ग्रह भनेको शनि हो र त्यसको जुन प्रभाव, सङ्कटाको प्रभाव जुन हुन्छ यो बढिरहने भएको हुनाले सप्तम भन्ने बित्तिकै प्रेम क्षेत्र, विशेष प्रेमभन्दा पनि अझ विवाहसँग सम्बन्धित क्षेत्र, सम्बन्धहरू भन्ने र अनावश्यक सम्बन्धको कारणले गर्दाखेरि यहाँको जुन भविष्यमा हुन्छ दाग लाग्न सक्ने र नकारात्मक प्रभावहरू पार्न सक्ने अवस्था रहेको हुनाले यो क्षेत्रमा विशेष ध्यान दिइदिनु होला। यहाँले सेतो पुष्पराज धारण यहाँको लागि विशिष्ट रहन्छ, राम्रो रहन्छ। अन्य समग्र क्षेत्रहरू पनि यहाँको लागि राम्रो छ। वास्तुगत हिसाबले एउटा टिप्स यहाँले प्रयोग गर्नुहोला। यदि तपाईँ विदेशको जुन चाहिँ अप्लाई गर्दै हुनुहुन्छ भने उत्तरी भागको कुनै पनि भागमा चाहिँ यहाँ बस्न सक्नुहुन्छ र त्यसमा अझै वायव्य कोणतर्फ तपाईँ जानुभयो भने अत्यन्त राम्रो रहन्छ। र पूर्वी भागमा यदि सम्भव हुन्छ भने घरमा अभिभावकसँग कुरा गर्नुहोला। तपाईँ जुन कोठामा बस्नुहुन्छ त्यसको पूर्वी भागमा सेतो रङको प्रयोग यहाँले गरिदिनु होला। समग्र अवस्था पनि राम्रो छ।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुज्यू। तपाईँ पनि निरन्तर रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ दर्शकवृन्द। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 51 92 003 मा तपाईँ प्रत्यक्ष रूपमा आउन सक्नुहुन्छ। फेरि पनि कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्ते।
हेलो नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
बागलुङबाट कमल थापा।
कमल थापाजी बोल्दै हुनुहुन्छ बागलुङबाट। कसको विषयमा जान्न चाहनुभयो?
आफ्नै विषयमा हो।
हुन्छ, जन्ममिति भन्नुहोला।
2055
2055
5 महिना 11 गते।
2055 5 महिना 11 गते। हजुर, समय
हजुर, राति 11 बजे।
राति 11 बजे। अनि बागलुङ नै हो जन्म?
हजुर, बागलुङमै हो।
अनि त्यस्तो विशेष सोध्नुपर्ने केही छ गुरुज्यूलाई त्यस्तो?
पढाइ, विवाह अनि वैदेशिक यात्रा हेर्नुहोस् न।
पढाइ, विवाह, वैदेशिक यात्रा लगायत सबै विषय गुरुज्यूले भन्नुहुनेछ। बागलुङबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर।
टेलिभिजन हेर्दै गर्नुहोला है त। हस्, नमस्कार। गुरुज्यू बागलुङबाट उहाँले आफ्नै विषयमा भन्नुभयो।
कमलजी, यहाँको जन्मकुण्डली अनुसार राशि रहन्छ तुला। तुला राशिमा स्वाति नक्षत्रको जन्म। समग्र जन्मकुण्डलीको अवस्थालाई हेर्ने हो भने आत्मविश्वासलाई चाहिँ बढाउनु पर्ने हुन्छ। आत्मविश्वासको कमी देखिन्छ यहाँको जीवनमा। आत्मविश्वास कम तर जिद्दीपन बढी र केही अलिकति घमण्ड जुन अहमपन हुन्छ त्यो बढ्नाले यहाँको कार्यक्षेत्र चाहिँ बिग्रिने जुन स्थिति रहन्छ यो कुरालाई ध्यान दिइदिनु होला। घर परिवारमा यहाँको त्यति कुराहरू मिल्ने जुन स्थिति हुन्छ देखिँदैन। साना साना कुरामा पनि टकरावहरू, यहाँले प्लानिङहरू सेयर गर्दाखेरि शत्रु पक्षहरू बलियो हुने र यहाँको कामहरू बिग्रिने, शत्रु अथवा चाहिँ नि तपाईँको कम्पिटिटरहरू अगाडि बढ्ने, तपाईँ चाहिँ पछाडि रहनु पर्ने स्थिति रहन्छ। त्यसकारण प्लानिङहरू सेयर नगर्नुहोला। तपाईँ कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने आफ्नो अग्रजसँग सल्लाह लिनुहोला, तर आफ्नो समान हैसियतका जुन कम्पिटिटरहरू अथवा चाहिँ साथी सङ्गतिहरूसँग त्यो प्लानिङ सकेसम्म तपाईँले सेयर नगर्नुहोला। यो तपाईँको प्रगतिको कारक हुनसक्छ, राम्रो रहन सक्छ। हामीले भनेका छौँ वास्तुगत हिसाबले हामीले यहाँलाई चाहिँ उपायहरू दिइराखेका हुन्छौँ। यहाँको जन्मकुण्डली अनुसार वास्तुगत हिसाबले हामी अगाडि बढ्छौँ। अहिले चलिराखेको ग्रह बृहस्पतिको समय चलिराखेको छ 2079 सालसम्म। बृहस्पति ईशान, उत्तर र ईशान, विशेष गरेर ईशान भागसँग सम्बन्धित रहन्छ। र बृहस्पति यहाँको जन्मकुण्डलीमा कार्य विशेष गरेर इन्कम, आम्दानी एकादश स्थानसँग सम्बन्धित ग्रह छ। बृहस्पति आफ्नो भावमा गएर बसेको हुनाले उत्तरी भागसँग सम्बन्धित रहेर अथवा चाहिँ उत्तरी भागमा अथवा ईशान भागमा बसेर गरेका कामहरू यहाँको लागि राम्रो रहन्छ। र तपाईँको पढ्ने उमेर भएको हुनाले पढाइको जुन अवस्था हुन्छ, विशेष गरेर पढ्ने कोठा चाहिँ ईशान कोणमा बनाइदिनु होला। ईशान कोणमा पूर्व फर्किने हिसाबले यो लामो समय छ, यो विशेष गरेर 79 सालसम्म यो 4-5 वर्षको जुन समय छ, यो यसलाई विशेष खुब चाहिँ प्रयोग गर्नुहोला, अत्यन्त राम्रो हुन्छ। यसले रिसलाई कन्ट्रोल गराउँछ, आँखासँग सम्बन्धित समस्या चाहिँ यहाँलाई गराउँछ, केही कानसँग सम्बन्धित समस्या पनि यहाँलाई गराउन सक्छ, केही ब्याक पेनको जुन स्थितिहरू पनि गराउन सक्छ। त्यसकारण बढी ढल्केर गर्ने जुन कामहरू हुन्छ यहाँको लागि त्यति राम्रो मानिँदैन। र यहाँले कतिको चाहिँ अनुभव गर्नुभएको छ, विगत एक वर्ष अघिल्लो समयको तुलनामा विगत एक वर्ष पछिल्लो जुन समय हुन्छ, जुन हालको समयहरू विगत एक वर्षदेखि यहाँको पढाइदेखि लिएर समग्र कुरामा चाहिँ सुधार हुँदै आइराखेको छ। यो अब राम्रो समय रहन्छ। तपाईँ अहिले लगभग चाहिँ नि 21 वर्षको हुनुभएको छ र अबको जुन 5 वर्ष राम्रो मेहनत गर्नुहोला।
तपाईँलाई चाहिँ निकै नै राम्रो हुने देखिन्छ। उत्तरी भागलाई विशेष ध्यान दिनुहोला। तपाईँ जुन कोठामा बस्नुहुन्छ यदि सम्भव हुन्छ भने घरमा अभिभावकसँग कुरा गर्नुहोला, उत्तरी भागमा पहेँलो रङको प्रयोग गराइदिनु होला र पूर्वी भागमा चाहिँ यहाँले रातो पिरामिड बुस्टर र 4वटा क्रिस्टल पिरामिडको प्रयोग पूर्वी भागमा गरिदिनु होला। यसले तपाईँको अध्ययनदेखि लिएर समग्र क्यारियरलाई चाहिँ नै राम्रो गराउन देखिन्छ। समग्र स्थिति राम्रो छ, पितासँगको सम्बन्ध बिग्रिन सक्छ, यसमा भने ध्यान दिइदिनु होला।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुजी। तपाईँ पनि प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ र आजको बसाइमा वास्तुविद गुरु गर्गाचार्य हुनुहुन्छ दर्शकवृन्द। र खास गरी तपाईँले आज एउटा विशेष वास्तु टिप्स पनि तपाईँले प्राप्त गर्नुहुनेछ। खास गरी पूर्व दक्षिण अर्थात् तपाईँले आग्नेय कोणको विषयमा पूर्व दक्षिणपट्टि तपाईँको घर, तपाईँको जमिन या तपाईँ बसेको ठाउँमा पूर्व दक्षिणको दिशामा चाहिँ के छ यो कुरालाई चाहिँ तपाईँले अलिकति नोटिस गर्नुहोला। यस विषयमा गुरुजीले आजको विषयमा आजको यो कार्यक्रमबाट केही कुरा भन्दै हुनुहुन्छ तपाईँका लागि। र यति बेला कोही दर्शक हुनुहुन्छ सम्पर्कमा, स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्ते,
नमस्कार हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म गोर्खा आपिपलबाट राजेश थापा।
हजुर राजेश थापाजी गोर्खाबाट बोल्दै हुनुहुन्छ। कसको विषयमा? आफ्नै विषयमा हो?
हजुर,
हुन्छ, जन्ममिति भन्नुहोला।
2049 साल
2049 साल
माघ 6 गते मङ्गलबार,
माघ 6 गते मङ्गलबार। हजुर,
जन्म समय राति 1:15 बजे।
राति कति? 1:15 बजे भन्नुभयो?
हजुर
हजुर, 1 बजेर 15 मिनट जाँदा राति। हजुर, अनि गोर्खा नै हो जन्म?
हजुर, गोर्खा आपिपलमा
हजुर, अनि त्यस्तो सोध्नुपर्ने केही छ गुरुजीलाई? विशेष जिज्ञासा छ?
समग्रमा जम्मै भविष्यको लागि।
हुन्छ हुन्छ, टेलिभिजन हेर्दै गर्नुहोला। गोर्खाबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। हुन्छ, नमस्कार।
हजुर नमस्कार।
गुरुजी उहाँले आफ्नै विषयमा भन्नुभयो, गोर्खाबाट भन्नुभएको छ, राति 1:15 बजे भन्नुभयो।
यहाँको जन्ममिति अनुसार राशि रहन्छ धनु राशि र विशेष गरेर यहाँको मूल नक्षत्रमा जन्म भएको छ। दर्शकवृन्द, हामी केही कुरा यहाँलाई जानकारी पनि गराउन चाहन्छौँ। यहाँले जब हामीलाई जन्ममिति दिइदिनुहुन्छ, यहाँले समग्र कुराहरू भन्नुहुन्छ। समग्र कुरा भनेको के हो भने तपाईँ जीवनप्रति चाहिँ नि फोकस हुनुहुन्न, तपाईँको माइन्ड चाहिँ एकदमै डाइभर्ट भइराखेको छ, तपाईँ यो गर्ने त्यो गर्ने यतातर्फ तपाईँ हुनुहुन्न। त्यसकारण तपाईँले हामीसँग जिज्ञासा राख्दाखेरि तपाईँको समस्या के हो त्यो समस्या भनिदिनु होला, अथवा चाहिँ तपाईँलाई के के कुराहरू आवश्यक छ 1 नम्बर 2 नम्बर 3 नम्बरमा राखिदिनु होला, दुईवटा तिनवटा जिज्ञासा राखिदिनु होला। किनभने कुण्डलीमा हामी जति पनि गहिराइमा जान सक्छौँ, यो चाहिँ घन्टौँ एक दिनसम्म बस्दाखेरि पनि यसको जुन विश्लेषण हुन्छ सकिँदैन। हामीसँग समय पाबन्दी छ, 2 मिनट 3 मिनटमा यस पनि हामी एकदमै गहिराइमा जान सक्दैनौँ, सतै कुराले यहाँलाई रिजल्ट पनि आउँदैन। यो कुरामा एकदमै ध्यान दिनु होला। त्यसकारण तपाईँको जिज्ञासा के हो, जिज्ञासा कन्फर्म गरेर हामीलाई फोन गरिदिनु भयो भने अझै राम्रो हुन्छ र तपाईँको अहिलेको तत्कालको समयको आधारमा कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने विषयमा हामी जानकारी गराउँछौँ र सम्भावित अन्य कुरालाई पनि के हदसम्म हामी अगाडि बढ्ने कोसिस गर्छौँ। तपाईँको जन्मकुण्डली अनुसार आत्मविश्वासको जुन अवस्था हुन्छ यो मध्यम प्रकारको रहन्छ, एकदम बेस्ट खालको छैन, एकदमै राम्रो खालको छैन। त्यस्तै चन्द्रमा मन एकदमै चञ्चल तुलबुल रहन्छ, कन्ट्रोल गर्न सक्नुहुन्न र त्यसले गर्दाखेरि तपाईँले जीवनमा आउन सक्ने थुप्रै प्रकारका जुन त्यो अपर्च्युनिटीहरू हुन्छ लिन सक्नुहुन्न। त्यसकारण तपाईँ ध्यान गर्नुलाई, योग र ध्यान तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण, तपाईँको लागि मात्रै होइन, समग्र सबैको लागि राम्रो। तर जसको जन्मकुण्डलीमा चन्द्रमाको स्थिति कमजोर छ, चन्द्रमा मनसँग सम्बन्धित रहन्छ र मन जब चञ्चल रहन्छ त्यसले चाहिँ मानव जीवनमा चाहिँ धेरै नकारात्मक असरहरू गर्न सक्ने सम्भावना रहेको हुनाले योग र ध्यानको माध्यमबाट तपाईँले आफूलाई, आफ्नो मनलाई, मस्तिष्कलाई एकीकृत गर्न सक्नुहुन्छ। त्यसकारण ध्यान र योग तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण छ, यो विषयमा ध्यान दिनुहोला। र विशेष गरेर तपाईँको धनुराशिको जुन अवस्था छ अहिले साढे सातीको अवस्था रहेको छ, यो मध्य साढे सातीको समय चलिराखेको छ। त्यसकारण यसले काममा जुन अवरोधहरू, बाधा अडचनहरू चाहिँ गरिराखेको हुन्छ। यति बेलाको समय यहाँलाई सूर्य भन्ने बित्तिकै पूर्व भागसँग सम्बन्धित रहन्छ। सूर्य तपाईँको जन्मकुण्डलीमा रहेको छ सुखस्थानमा शनिको घरमा विशेष गरेर शनिसँगै गएर बसिराखेको छ र शनि र सूर्यको जुन त्यो प्रभाव हुन्छ त्यो चाहिँ के हदसम्म नकारात्मक रहन्छ, त्यसले सुखबाट वञ्चित गराउँछ। सुख भन्ने बित्तिकै घर, जग्गा, जमिन, मातृसुख, आमा, हामीले के कुरालाई चाहिँ हामीले सुख भनेर बुझ्छौँ, समग्र कुराहरू तपाईँले जुन अनुभव गर्ने जुन कुराहरू हुन्छ यो चाहिँ सुखसँग सम्बन्धित रहन्छ। हामी भौतिक जीवनमा चाहिँ भौतिक युगमा चाहिँ अगाडि बढिराखेका छौँ, त्यसकारण हामीले सुख भन्ने बित्तिकै घर, जग्गा, जमिनसँग सम्बन्धित कुरालाई चाहिँ बढी हेर्छौँ। यद्यपि यसको सुख भन्ने बित्तिकै जन्मस्थान, जन्म दिने आमा र जन्मेको देश, यसलाई चाहिँ विशेष सुखको रूपमा चाहिँ नै हेरिन्छ र यो क्षेत्रमा विशेष गरेर नकारात्मक प्रभावहरू पार्ने, असन्तुष्टिहरू पैदा हुने र घर परिवारमा सम्बन्धहरू बिग्रिन सक्ने जुन अवस्था हुन्छ यो रहन्छ, किनभने शनि र सूर्यको प्रभावको कारणले गर्दाखेरि। र सूर्यको अन्तरमा यति बेलाको जुन समय चलिराखेको छ राहु र यति बेला चाहिँ मङ्गलको समय चलिराखेको छ। मङ्गल सप्तम भाव यो मारकसँग सम्बन्धित रहन्छ र यो दोस्रो भाव जुन हुन्छ त्यो पनि त्यति राम्रो स्थिति मानिँदैन। यद्यपि मङ्गल भाग्यस्थानमा गएर बसिराखेको छ, दाजुभाइसँगको सम्बन्ध पनि यसले चाहिँ बिगार्न सक्ने सम्भावना रहन्छ। यहाँले मेहनत जुन गर्नुहुन्छ मेहनतमा ह्रास गराउने र तपाईँले जति मेहनत गर्नुहुन्छ त्यसको रिजल्ट नदेखिने यी खालको अवस्था रहन्छ। यसलाई राम्रो गर्नको लागि तपाईँले केही उपायहरू अपनाउनु होला। विशेष गरेर तपाईँले तपाईँको नेतृत्व जुन क्षमता अथवा चाहिँ चञ्चलतालाई कम गर्नको लागि दक्षिण भागको कोठालाई प्रयोग गरिदिनु होला। यदि दक्षिण भाग प्रयोग गर्न सक्नुहुन्न भने पश्चिम भागको कोठालाई प्रयोग गरिदिनु होला, तर नैऋत्य भागको जुन कोठा हुन्छ त्यसलाई चाहिँ प्रयोग नगरिदिनु होला, किनभने त्यसले एकदमै एकैचोटि जिद्दीपन अथवा चाहिँ घमण्डपनलाई चाहिँ वृद्धि गर्न सक्ने अवस्था रहन्छ। त्यसकारण पश्चिम र दक्षिणको जुन कोठा हुन्छ राम्रो रहन्छ। र अर्को फर्दर टिप्सको लागि यहाँले विशेष गरेर सेतो रङको प्रयोग गरिदिनु होला। घरमा कोठामा तपाईँले लगाउने जुन ड्रेसहरू हुन्छ सेतो रङको प्रयोग गरिदिनु होला। गरिदिनु भयो भने समग्र जुन स्थिति हुन्छ यहाँको राम्रो रहन्छ। र एउटा महत्त्वपूर्ण पक्ष के छ भने तपाईँ जहाँ पायो त्यहीँ चाहिँ खर्च गर्नुहुन्न, एकदम सोचेर विचार गरेर राम्रो ठाउँमा खर्च गर्नुहुन्छ। यद्यपि त्यसको रिजल्ट नआउला, तर तपाईँले गर्ने जुन खर्चको जुन स्थितिहरू छ त्यो चाहिँ राम्रो नराम्रो रहँदैन, राम्रो ठाउँमा रहन्छ। दाँतसँग सम्बन्धित केही समस्याहरू र शिरसँग सम्बन्धित केही समस्याहरू यहाँलाई पनि गराउने देखिन्छ।
हुन्छ गुरुज्यू, धेरै धेरै धन्यवाद। हामीलाई फोन गर्नुभएको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि कोही दर्शक हाम्रो सम्पर्कमा हुनुहुन्छ, ढिला नगरी उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार,
नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म कपिलवस्तुदेखि भूमिका प्रेमी मगर।
हजुर, भूमिका तिमी मगर्जी बोल्दै हुनुहुन्छ कपिल वस्तुबाट। कसको विषयमा, आफ्नै विषयमा जान्न चाहनुभयो?
हजुर, म आफ्नो श्रीमानको।
श्रीमानको विषयमा। हुन्छ, जन्ममिति भन्नुहोला।
2044 साल
2044 साल
मङ्सिरको 12 गते रातिको 12 बजे।
मङ्सिरको 12 गते रातिको 12 बजे भन्नुभयो।
हजुर।
हजुर, अनि कपिल वस्तु नै हो?
होइन, गुल्मी।
गुल्मी जिल्ला।
हजुर।
हजुर, अनि केही त्यस्तो विशेष केही छ सोध्न चाहनुहुन्छ?
हजुर, उहाँको काम खासै राम्रो हुँदैन कि।
हजुर हजुर, अहिले के हजुर हजुर हजुर
अहिले उहाँ वैदेशिक विचारमा हुनुहुन्छ।
हजुर
खासै अझैसम्म खासै राम्रो काम भएको छैन कि।
लगायत समग्र विषय तपाईँले जान्न चाहनुभयो। हुन्छ, हामीलाई कपिल वस्तुदेखि फोन गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर।
गुरुजीले भन्नुहुनेछ, टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस्, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद, नमस्कार। गुरुजी, उहाँले आफ्नो श्रीमानको विषयमा भन्नुभयो, कपिल वस्तुबाट गुल्मीको जन्म भन्नुभएको छ।
भूमिकाजीले आफ्नो श्रीमानसँग सम्बन्धित जिज्ञासा राख्नुभएको छ। जन्ममिति अनुसार राशि रहन्छ कुम्भ राशि, पूर्व भाद्रपद नक्षत्रमा यहाँको जन्म भएको छ। समग्र जन्मकुण्डलीको अवस्थालाई हेर्ने हो भने यति बेलाको जुन ग्रहको स्थिति, यो यति बेला भन्दा पनि यो समग्र ग्रहको स्थिति यहाँको लागि आत्मविश्वासी व्यक्ति हुनुहुन्छ। चन्द्रमा मनलाई कन्ट्रोल गर्न सक्ने अवस्था रहन्छ, यद्यपि केही जिद्दी स्वभाव पनि यहाँको जीवनमा छ। तपाईँले राम्रो बोल्दा बोल्दै पनि त्यसका नकारात्मक प्रभावहरू पर्ने भएको हुनाले तपाईँले बोलेको कारणले गर्दाखेरि सम्बन्धहरू बिग्रिने, आफन्तहरू रिसाउने, तपाईँले जसलाई पैसा दिनुहुन्छ, ऋण दिनुहुन्छ, सम्बन्धहरू बिग्रिने यी खालका अवस्था रहन्छ। त्यसकारण यहाँले आफ्नो हातबाट आर्थिक लेनदेनको कामहरू नगर्दाखेरि विशेष शुभ रहन्छ। र विदेशसँग सम्बन्धित कुरा र अन्य कुराहरूको विषयमा कुरा गर्छौँ। विदेशसँग सम्बन्धित चाहिँ महत्त्वका साथ हेर्छौँ, किनभने यहाँले विदेशसँग सम्बन्धित कुरा सोध्नु भएको छ। हामीले हाम्रो कार्यक्रम मार्फत मसँगको बसाइमा वास्तुसँग सम्बन्धित रहेर यहाँको अहिलेको समयलाई कसरी चाहिँ राम्रो गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउँछु र यो कुरालाई यहाँले बुझिदिनु होला। यहाँलाई तपाईँ जुन ठाउँमा बस्नुहुन्छ पश्चिम मोहडा यहाँको लागि राम्रो रहन्छ, पश्चिमी ठाउँ यहाँको लागि राम्रो रहन्छ र उत्तरी भाग पनि यहाँको लागि राम्रो रहन्छ। पश्चिम र उत्तर वायव्यमुखी भयो भने यहाँलाई व्यस्त गराउँछ, वायव्यमुखी चाहिँ नि अझै राम्रो गराउने जुन स्थितिहरू चाहिँ देखाइराखेको छ यहाँको जन्मकुण्डलीको आधारमा। यति बेला चलिराखेको ग्रह भनेको शनि। शनिले के गर्छ भने काममा अवरोध, काममा ढिलासुस्ती गराउँछ। शनि मङ्गलको घरमा गएर बसेको छ। शनि मङ्गलको घरमा गएर बस्ने बित्तिकै यसको चाहिँ शत्रुवत व्यवहार हुन्छ। यसले कामको जुन स्थिति हुन्छ त्यसलाई चाहिँ नि अस्थिरता गराउने काममा राम्रो नगराउने गराउँछ। त्यसकारण तपाईँले केही उपायहरू यहाँले अपनाउनु पर्ने हुन्छ। यसको लागि तपाईँले विशेष गरेर उत्तरी भाग, तपाईँ जुन घरमा बस्नुहुन्छ त्यो घरको उत्तरी भागलाई हल्का गरिदिनु होला। यदि उत्तरी भागमा यदि लोड छ, दराजहरू छ भने त्यसलाई हटाइदिनु होला र विशेष गरेर त्यो दराजलाई दक्षिणी भागमा, मध्य दक्षिणमा अथवा चाहिँ यता नैऋत्यतर्फ लिएर आउँदा पनि हुन्छ, त्यो ठाउँमा राखिदिनु भने उत्तरी भाग खुल्ला हुन जान्छ। अथवा चाहिँ उत्तरी भागमा यदि झ्याल छ भने झ्याल खोलिदिनु होला। यदि झ्याल छैन, यदि त्यो ठाउँ बन्द छ भने त्यो ठाउँमा ऐनाको प्रयोग गरिदिनु होला। यहाँलाई कामको हिसाबले जुन प्रकारको जुन अवरोधहरू भइराखेको छ यो हिसाबले चाहिँ अत्यन्त राम्रो रहने देखिन्छ। दाम्पत्य सुखमा केही विचार गर्नुपर्ने हुन्छ, दाम्पत्य सुख बिग्रिन सक्ने सम्भावना पनि रहन्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने तपाईँलाई सही समयमा सही सल्लाह दिने व्यक्ति पाउनुहुन्न, किनभने बृहस्पति र जुन राहुको स्थिति छ, बृहस्पति भनेको गुरु ग्रह र गुरु ग्रहमा राहुको स्थिति हुने बित्तिकै त्यसले सल्लाहकार राम्रो पाइँदैन, सही समयमा सही डिसिजन गर्ने जुन स्थिति हुन्छ त्यो पनि राम्रो गराउँदैन। यसको लागि तपाईँले ईशान कोणमा वा ईशान कोणलाई वास्तुगत हिसाबले उपचार गर्नुपर्ने हुन्छ र त्यो ठाउँमा तपाईँले अहिले तत्कालको लागि पहेँलो बल्ब बालिदिनु होला, पहेँलो बत्ती बालिदिनु होला, त्यो यहाँको लागि राम्रो हुन्छ। पहेँलो रङको प्रयोग गरिदिनु होला। अन्य समग्र स्थिति भने यहाँको लागि राम्रो रहेको छ।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुजी। हामीलाई कपिलवस्तुबाट फोन गर्नुभएको थियो, तपाईँले आफ्नो श्रीमानको लागि भन्नुभएको थियो। खास गरी आजको बसाइमा वास्तुविद गुरु गर्गाचार्यजी हुनुहुन्छ। खास गरी उहाँले वास्तुशास्त्रसँग सम्बन्धित परामर्श विशेष गरी उहाँले दिने गर्नुहुन्छ। हामीसँग अझै पनि समय बाँकी नै छन्, गुरुजीसँग विशेष टिप्स पनि रहेको छ। साथसाथै तपाईँले चाहिँ प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुने भयो, भेटेरै पनि तपाईँले परामर्श लिन सक्नुभयो, जसका लागि सम्पर्क नम्बर तपाईँले टेलिभिजन स्क्रिनमा पनि समय समयमा देख्न सक्नुहुन्छ। हामीसँग अझै पनि समय बाँकी छ, अहिले छोटो ब्रेकमा जान्छौँ। यो विश्रामपछि हामी फेरि पनि आउनेछौँ। हामीसँग दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि धेरै धेरै स्वागत गर्दछौँ। कार्यक्रम मङ्गलम सुख शान्ति समृद्धिको यात्रा कान्तिपुर टेलिभिजनमा तपाईँले हरेक दिन यसै बेला अर्थात् दिउँसो 12:30 बजेदेखि 1:30 बजेसम्म प्रत्यक्ष रूपमा लाइभ 1 घन्टा हेर्दै आउनुभएको छ। तपाईँ प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ, आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। हामीसँग गुरुज्यू रहने गर्नुहुन्छ, ज्योतिषविद रहने गर्नुहुन्छ, वास्तुविद रहने गर्नुहुन्छ। आजको विषयमा वास्तुविद गुरु गर्गाचार्यजी हुनुहुन्छ। अन्य यस अघिका केही विषयहरूमा ज्योतिषविद आचार्य प्रादित्यजी हुनुहुन्थ्यो, आज उहाँ हुनुहुन्न। आज वास्तुविद गुरु गर्गाचार्यजी हुनुहुन्छ। तपाईँले निरन्तर रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँ थुप्रै दर्शकले हामीलाई एसएमएस पनि पठाउनु भएको छ। हामी एकैछिन एसएमएसतर्फ लाग्छौँ। तपाईँले पनि एसएमएस गर्नुहोला, जुन एसएमएस प्रोसेस तपाईँले टेलिभिजन स्क्रिनमा पनि तपाईँले समय समयमा देख्न सक्नुहुन्छ। गुरुज्यू, अब भने एउटा एसएमएसतर्फ हामी लाग्छौँ केही छिन, र हामीलाई चाहिँ अम्बुज शर्माले पठाउनु भएको छ काठमाडौँबाट, र उहाँले चाहिँ 2073 6 महिना 29 गते भन्नुभयो। 2073 6 महिना 29 गते भन्नुभयो, राति 1 बजेर 27 मिनट जाँदा काठमाडौँको जन्म भन्नुभएको छ। अम्बुज शर्मा राति 1 बजेर 27 मिनट जाँदा 2073 भनेपछि सानै हुनुहुन्छ, बच्चा नै हुनुहुन्छ, बालक नै हुनुहुन्छ। उहाँको विषयमा, समग्र विषयमा।
अम्बुजजीको कुण्डलीको विषयमा कुरा गर्दाखेरि उहाँको राशि मेष, मेष राशिमा अश्विनी नक्षत्रको जन्म रहेको छ। कुण्डलीको स्थितिलाई हेर्ने हो भने समग्र केही कुराहरू गरौँ। कुण्डलीको स्थिति हेर्ने हो भने आत्मविश्वासमा कमी गराउँछ भविष्यमा, अथवा चाहिँ नि यो स्थिति चाहिँ रहन्छ। चन्द्रमा मन कमजोर रहन्छ, चन्द्रमाले चञ्चलता पनि बढाउँछ। चन्द्रमा यद्यपि सुख स्थानमा गएर बसिराखेको छ र चन्द्रमा मेषको घरमा गएर बसिराखेको छ, एक्लो चन्द्रमा, यसले पनि त्यति राम्रो स्थिति गराउँदैन। सुखको भावमा आमालाई केही पीडित गराउने खालको जुन स्थिति गराउँछ। मङ्गल पनि 12 भावमा गएर बसिराखेको छ। त्यस्तै दोस्रो भावमा केतु र द्वादश भावमा मङ्गल, यसले चाहिँ पापकर्तर योग बनाइराखेको छ। यसले शिरको भागमा विशेष असर गरे चोटपटकबाट जोगाउनु पर्ने स्थिति रहन्छ। उमेर पनि सानो सानो छ, चकचके जुन स्वभावहरू यसले पनि स्वभाव बाल स्वभाव गुण हो, यद्यपि यसले चाहिँ दुर्घटनाबाट जोगाउनु पर्ने स्थिति रहन्छ यो 2080 सालसम्मको समय। र यता भ्रामरीको समय पनि चलिराखेको छ। केतु र जुन भ्रामरी, भ्रामरी भन्ने बित्तिकै बढी एकदम चञ्चल स्वभाव आइहाल्यो, एकदम चुक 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 गरिराख्नु पर्ने। त्यस्तै केतुले विशेष गरेर चाहिँ यसले चाहिँ नि चोटपटकसँग सम्बन्धित कुराहरू गराउँछ, किनभने द्वादश भाव र बोलीमा पनि केही चाहिँ नि अस्पष्टता अथवा चाहिँ केही अवरोधहरू गराइदिन सक्छ यसले। यी कुरालाई ध्यान दिइदिनु होला। अहिले चलिराखेको ग्रह भनेको केतु, केतुको अन्तरमा यति बेलाको समय उहाँलाई राहु सुरु भइसकेको छ 2077 सालको असार महिनासम्म। यो समय अत्यन्त महत्त्वपूर्ण हिसाबले ध्यान दिइदिनु पर्ने हुन्छ, किनभने यो भनेको दुर्घटना, चोटपटक, स्वास्थ्यमा असर, साना साना रोगले पनि असर गर्ने, मेडिकलको हिसाबले हेर्ने भने मेडिकलले रोगहरू पत्ता नलाग्ने, छाया लागेको भन्छौँ हामीले, केही साना साना कुराले पनि असर गर्ने, शरीरको ऊर्जालाई घटाउने यी खालका स्थिति चाहिँ रहिराखेको हुन्छ। यसलाई केही उपाय गरिदिनु होला, पक्कै पनि यसले केही सकारात्मक प्रभावहरू पनि बनाउन सक्छ। र यसमा वास्तुका केही कुरालाई यहाँले ध्यान दिइदिनु होला। यस्तो अवस्थामा यदि तपाईँ जुन घरमा बस्नुभएको छ त्यो घरको दक्षिणी र पश्चिमी भाग यदि अवरोधकारक छ भने त्यसले दुर्घटनाको स्थितिलाई चाहिँ नि बढाइराखेको हुन्छ। त्यस्तै त्यो ठाउँमा प्रवेशद्वार छ भने नैऋत्य कोणमा र कम्पाउन्ड गेट र घरको प्रवेशद्वार यदि नैऋत्यमा छ भने त्यो अझै घातक हुन सक्छ, त्यसलाई हटाउनु पर्ने हुन्छ अथवा चाहिँ त्यसका उपायहरू, वास्तुगत उपायहरू यहाँले अपनाउनु पर्ने हुन्छ। अहिले तत्कालको लागि त्यहाँको समाधानको लागि यहाँले केही उपायहरू गरिदिनु होला। त्यो उपायको लागि एउटा त सबैभन्दा इफेक्टिभ उपाय भनेको प्रवेशद्वारमा यहाँको मूल गेट छ भने मूल गेटको दायाँ बायाँ दुवैतर्फ स्वस्तिक पिरामिड, विशेष गरेर स्वस्तिक पिरामिड यदि त्यो सम्भव भएन भने स्वस्तिकको प्रयोग गरिदिनु होला। र स्वस्तिकको प्रयोग गर्दाखेरि स्वस्तिक जुन ठाउँमा हामीले टाँस्छौँ त्यो मुभ हुन हुँदैन, फिक्स्ड हुनुपर्ने हुन्छ, यो कुरालाई ध्यान दिइदिनु होला। र प्रवेशद्वारको ठिक माथिपट्टि स्वस्तिकै प्रयोग गरिदिनु होला। यदि सम्भव हुन्छ भने घरको कम्पाउन्डमा तीनटा स्वस्तिक, एउटा ठिक माथि सेन्टरमा र दायाँ बायाँ केही हाइट गरेर, र जुन विशेष गरेर नैऋत्य कोणको कम्पाउन्ड गेट हुन्छ त्यसको दायाँ बायाँ पनि स्वस्तिकको प्रयोग गरिदिनु हो भने त्यसले नकारात्मक ऊर्जालाई कम गर्ने र दुर्घटनाको जुन अवस्थाहरू हुन्छ त्यो चाहिँ कमी गराउँछ। यसलाई चाहिँ विशेष गरेर शुभ मुहुर्तमा गुरुहरूबाट चाहिँ सल्लाह लिएर त्यसको प्राण प्रतिष्ठा पूजा गरेर स्थापित गरिदिनु होला, यो प्रभावशाली रहन्छ। अन्य समग्र अवस्था भने राम्रो छ। आमा बुवाको लागि दीर्घकालीन हिसाबले आमालाई चिन्ता त गराइहाल्छ, यो मैले यहाँलाई भनिसकेको छु। भाग्यस्थानमा बुधादित्य योग पिताको लागि राम्रो गराउँछ। साना साना कुराले पनि तनावको जुन स्थिति गराउँछ यो भविष्यमा, यसलाई योग ध्यान नै विशेष गरेर यसको लागि चाहिँ महत्त्वपूर्ण हुनसक्छ। र विशेष गरेर पन्ना धारण पनि उमेर बढ्दै जाँदा, अहिले त बच्चै भएको हुनाले हो, पन्ना पछिल्लो समयमा धारण गराइदिनु होला, यो चाहिँ नि राम्रो रहन्छ। विशेष गरेर बच्चालाई पूर्वी कोठाहरू राम्रो रहन्छ। पूर्वको भागमा यदि बच्चाको बस्ने ठाउँ बनाइदिनु भयो भने कमसेकम 7 वर्ष 8 वर्ष पछिल्लो समयमा समग्र स्थिति भने यहाँले चिन्ता गर्नुपर्ने अवस्था छैन। मैले जुन कुराहरू भनेको छु त्यसको उपायहरू गराइदिनु होला।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुज्यू। हामीलाई एसएमएस गर्नुभएको थियो अम्बोज शर्मा भन्नुभएको थियो काठमाडौँबाट। धेरै धेरै धन्यवाद। र साथसाथै तपाईँका पनि थुप्रै एसएमएसहरू छन् र ती एसएमएसहरू क्रमसँगै हामीले लिनेछौँ, तपाईँले एसएमएस गर्नुहोला। र गुरुज्यू, अघि पनि मैले भनेको थिएँ कि एउटा विशेष टिप्स छ भनेर, खास गरी आग्नेय दिशा पूर्व दक्षिणको भागको विषयमा एउटा वास्तु परामर्श र यो यतातर्फ हामी एकैछिन लाग्छौँ।
दर्शकवृन्द, हामीले यहाँलाई आग्नेय कोणसँग सम्बन्धित विषयमा हामी जानकारी गराउँछौँ। योभन्दा अघिल्लो समयमा हामीले ईशान कोण र नैऋत्य कोणसँग सम्बन्धित केही कुराहरू गरेका छौँ। त्यसमा हामीले डिटेलमा अझै पनि गएका छैनौँ, हामी आउँदा दिनहरूमा जान्छौँ। र आग्नेय कोण भन्ने बित्तिकै पूर्व र दक्षिणको भाग, पूर्व र दक्षिणको भाग जुन भागले चाहिँ 45 डिग्रीको एरिया लिइराखेको हुन्छ। यदि आग्नेय कोण बिग्रेको छ भने यसले पनि विविध कुरामा चाहिँ नि असर गर्छ। यो जग्गाको हिसाबले पनि हेरिन्छ र घरको हिसाबले पनि हेरिन्छ। यदि आग्नेय कोण कटिएको छ भने अरू जस्तो ईशान कोण र नैऋत्य कोण कटेको जस्तो असर हुँदैन, यद्यपि नकारात्मक प्रभाव रहन्छ। र हामीले घरको विषयमा आज हामी कुरा गरौँ। यदि तपाईँको घरमा आग्नेय कोण दूषित छ भने, दूषित कसरी हुन्छ भने यदि आग्नेय कोणमा पानीको प्रयोग गरिएको छ भने त्यसले चाहिँ विविध प्रकारका असरहरू, थुप्रै प्रकारका असरहरू हुन्छन्। यो यहाँको जन्मकुण्डलीको हिसाबले पनि फरक फरक ढङ्गले त्यसलाई विश्लेषण गर्न सकिन्छ। एउटा समग्र कुराका केही विषयमा हामी यहाँलाई चाहिँ जानकारी गराउँछौँ। आग्नेय कोणमा पानी भएको अवस्थामा अथवा चाहिँ त्यो ठाउँमा अन्डरग्राउन्ड पानी ट्याङ्की अथवा चाहिँ बोरिङ अथवा कुनै पनि प्रकारले पानी यदि छ भने त्यसले त्यस घरमा झगडाको स्थितिहरूलाई बढाउने। यदि तपाईँ बिजनेस गर्नुहुन्छ भने बिजनेसमा विविध अवरोध, लिगल समस्याहरू, छापा मार्ने, अब छापा मार्ने भनेको एउटा चाहिँ बिजनेसमा यसो तलमाथि गर्नु पर्यो, अर्को चाहिँ नि हामीले राम्रो गर्दा गर्दै पनि त्यसले चाहिँ बढी समस्याहरू दिन्छ आग्नेय कोणमा, यो कुरालाई ध्यान दिइदिनु पर्यो। र त्यो ठाउँमा चाहिँ पानी हुँदाखेरि श्रीमान श्रीमतीको सम्बन्धहरू बिग्रिने र एउटा एकदम महत्त्वपूर्ण जुन चाहिँ कुरा म यहाँलाई भन्न गइराखेको छु, आग्नेय कोणमा यी खालका स्थितिहरू हुँदाखेरि विशेष गरेर घरमा श्रीमान अथवा केटा मान्छेलाई चाहिँ नि बाहिर प्रेममा बढी पार्ने, त्यसले चाहिँ असरहरू गर्ने रहन्छ। र विशेष गरेर पानीकै विषयमा कुरा गर्दाखेरि पानीलाई सकेसम्म त्यो ठाउँबाट हटाउने, यदि बोरिङ छ, अन्डरग्राउन्ड पानी ट्याङ्कीहरू छ भने त्यसलाई एक नम्बर हटाउनु उपयुक्त मानिन्छ। यदि हटाउन सक्ने स्थितिहरू छैन भने यो हटाउनै पर्ने हुन्छ। यदि छैन भने चाहिँ यसका केही सामान्य टिप्स यसको प्रभाव नदेखिन सक्छ, त्यसकारण केही टेस्ट गर्नुहोला, यहाँले प्रयोग गर्नुहोला र यदि चाहिँ राम्रो आयो भने ठिकै छ, तर दीर्घकालीन अहिले राम्रो भए तापनि त्यसलाई चेन्ज चाहिँ नि परिवर्तन चाहिँ यहाँले गर्नुपर्ने हुन्छ। आग्नेय कोणमा अहिले सिम्पल टिप्समा चाहिँ नि पहेँलो बल्ब बत्तीको प्रयोग गरिदिनु होला। आग्नेय कोणमा विशेष गरेर लाइट कलर, लाइट रेडको प्रयोग गरिदिनु होला। र आग्नेय कोण विशेष गरेर ईशानतर्फ यदि जग्गा छ भने त्यो ठाउँमा पानीको केही सोर्सहरूलाई बढाइदिनु होला। त्यो ठाउँमा यदि बोरिङ गर्न मिल्छ भने बोरिङ गरिदिनु होला, अथवा चाहिँ अन्डरग्राउन्ड पानी ट्याङ्की बनाउन मिल्छ भने अन्डरग्राउन्ड पानी ट्याङ्की बनाइदिनु होला। त्यसले त्यसको जुन असरलाई हुन्छ केही हदसम्म चाहिँ नि राम्रो गर्न सक्छ। यदि पूर्वी भागमा यदि झ्यालहरू यदि सानो छ भने त्यसलाई ठुलो बनाउने कोसिस गर्नुहोला। यी उपायहरू यहाँले अपनाउनु भयो भने पक्कै पनि यसले केही हदसम्म, यो पूर्ण रूपमा गर्दैन, केही हदसम्म सकारात्मक प्रभाव चाहिँ नि बनाइराखेको हुन्छ। यसका थुप्रै असरहरू छन्, कुन कुन क्षेत्रमा के के हुँदाखेरि बढी असर गर्छ यो विषयमा हामी आउँदा दिनहरूमा यहाँलाई चाहिँ चर्चा परिचर्चाहरू गर्नेछौँ।
गुरुजीले आग्नेय कोण अर्थात् पूर्व दक्षिण तर्फको ठाउँको विषयमा चाहिँ विशेष वास्तु परामर्श दिनुभएको थियो र यो विशेष जानकारीका लागि र आजको यो महत्त्वपूर्ण समय र बसाइका लागि गुरुजीलाई धेरै धेरै धन्यवाद। आजको लागि सकिएको छ। मङ्गलम गुरुज्यू, नमस्कार।
हुन्छ, मङ्गलम सुदीपजी।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। तपाईँले प्रत्यक्ष टेलिफोन सम्पर्क गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। जसले ट्राई गर्नुभयो फोन लाग्न सकेन, भोलिका दिनमा पुनः प्रयास गर्नुहोला, अवश्य पनि फोन लाग्नेछ। र आजका लागि चाहिँ गुरु गर्गाचार्यज्यूसँगै, वास्तविक गुरु गर्गाचार्यज्यूसँगै म सुदीप गेवाली पनि बिदा हुन्छु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।